चाहिँ तरकारी पकाउनु सुरु गरेँ। अहिले ताल यस्तो छ कि लगभग बेलुकाको 5 बजिरहेको छ। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ सुरुमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहान 6 बज्न 15-20 मिनट बाँकी छ र म दुध मिलाउन लाग्छु बिहान बिहान। यस्तो छ पारा। बिहान बिहान ताल यस्तो छ है, पानी परिरहेछ, गहुँ त भिजेछ नि, यस्तो छ है। बिहान दुध मिलाउँदैछु। बाहिर माहौल यस्तो छ है, हिजो पनि पानी आइरहेको थियो, आज पनि पानी आइरहेको छ बिहानदेखि। हिजो बिहान त परेको थिएन त्यति, अहिले त मजाले ठुलो पानी परिरहेको छ। अहिले त छाता ओढेर हिँड्दा चाहिँ अलिक बिदा भयो होला, अनि भिडियो खिचेको क्या, अन्त त गाह्रो छ, बाटो पनि चिप्लो छ, अनि त्यही माथि भिडियो खिच्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ यसो पानी बिदा भएको बेला खिचिरहेको छु। म चाहिँ अहिले डायरीबाट फर्किरहेको छु दुध खनाएर। ऊ त्यता त कत्रो पानी आएको छ, त्यो सबै पानी हो। अब सिधै घर जान्छु, अनि चिया बनाएर चियासा खान्छु अनि भेट्नेछु। यहाँ चाहिँ तरकारी पकाउनु सुरु भयो। यहाँ प्याज हो थिएँ, यहाँ चना छ, त्यहाँ आलु। त्यता टिभी हेर्दै यता खाना खाँदैछु। यता खाना खानु लाग्छ आफूले बनाएर, त्यता चाहिँ टिभी सुरु हुन लाग्छ। खान्छु अनि भेट्नेछु। म चाहिँ चटपट खाने भनेर खुर्सानी खोज्न आएको छु, हरियो खुर्सानी। अस्ति त छैन भनेर आएको थिएँ, आज छन् कि छैन हेरौँ है त। आज पनि दुई चार त भयो हुन्छ मलाई, त्यो धेरै त चाहिँदैन। यहाँ चाहिँ एउटा दुईवटा कुहिएको त छैन नि, दुईवटा मात्रै रहेछ यसमा। यहाँ चाहिँ तिनवटा चारवटा, यति भए पुग्छ होला। एउटा दुईवटा भए एउटा दुईवटा खोज्छु, नभए यति भए पुग्छ। दुईजनाले चटपट हो, कति खाइन्छ र, भए पनि हेरौँ अब अरू भए भरेलाई नै हुन्छ नि त, त्यही भएर हो, अरू छैन। यस्तो छ त वरिपरिको माहौल, अनि कहाँ हुन्छ त, यति छ है। मजाले चटपट बनाउँछ अनि खान्छु। यहाँ चाहिँ रेडी भयो चटपट। अब खाना लाग्छु, कस्तो भयो बल्ल चाख्ने। यसमा सस हो क्या, अरू सबै ठिक छ, सस र गेडागुडी। मैले अस्ति नै यहीँ देखेको थिएँ मेरो, आज त रहन्छ सफारी छ नि, त्यही भएर आउन्न क्या अब, नत्र त यहीँ देखिन्थ्यो सधैँ। त्यता आउँदै फुत्त भएको थियो, आज त छैन। यो कुनामा देखिन्थ्यो कि सधैँ, आज चाहिँ छैन। मम्मी त्यता बेच्न सानो लामो छ, कहाँ भन्दै देखिनँ भने हो। म चाहिँ आँसी लिएरै घाँस काट्न लाग्छु। यस्तो छ यो ताल अहिले, वरिपरि पानी आउला जस्तो हो थियो, अहिले बिदा भयो। जाम घर जाम। अझै भ्याइ छैन। फाइनल्ली 1 घन्टा लाग्यो यति साह्रो घाँस काट्न। मैले बेना मात्रै सार्नु, मैले मात्रै यति घाँस काटेँ।
अहिले चाहिँ घर हिँडिरहेको छु, भोक लागे जस्तो भएको छ। अब मौसमको हालत यस्तो छ है, टोटल्ली पानी पर्ला जस्तो भइरहेछ। यो भुतामा चरा चराइरहेछ। यहाँ चाहिँ चिया ठ्याक्क काम भ्याइयो अरे, अनि यहाँ अरे अहिले आएर चाहिँ चिया बनाएर चिया खान लाग्छु। मम्मीले गाई दुहुन लाग्नुभएको छ। अब चाहिँ गाई दुहेपछि दुध तताउने, आगो पनि सल्काइसकेँ। अहिले यताले यस्तो छ कि लगभग बेलुकाको 5 बजिरहेको छ। म चाहिँ दुध तताउनु ठिक्क पर्न लाग्छु। मम्मीले गाई दुहुन लाग्नुभएको छ। मेरो भयो होला, केही पनि देखेको छैन होला। अहिले एकचोटि चिया खान मन लाग्छ, दुध छ। अहिले यहाँ मम्मीले गाई साई दुहुनुहुन्छ अनि दुध तताउने बेला आएर अनि पकाएर राख्नु पर्ला। अहिले चाहिँ तपेस लिएर हिँडिरहेको छ अहिले। अनि 5-10 मिनटमा गाई दुहिहाल्नुहुन्छ, अनि त्यसपछि दुध तताएर अनि खेततिर जानु छ आज नि। धेरै भयो खेततिर नगएको, आज जानु छ।